अलि नगरिकन उहाँ पुगिन्जेल मैले के भन्नुपर्ने छ त्यो कण्ठ गर्दै गएर उहाँ वक्तव्य गरेँ मैले। अनि प्रमुख अतिथि चाहिँ दोस्रो मलाई पो प्रमुख अतिथि बनायो भन्थे। ल छक्कै पर्नु, सत्य कुरो है यो कुरो, मैले ढाँटेको अरे बनावटी कुरो गरेको होइन। यहाँदेखि बाहिर पनि गएर वक्तव्य दिनुपर्ने, यहीँदेखि मैले कण्ठ गरेर गर्नुपर्ने। अब अभ्यास छैन, अध्ययन छैन, अब के गर्नु, जबरजस्ती। सत्य कुरो भाइहरूलाई म भन्छु, तपाईँहरूले जिन्दगीभर काम लाग्छ यो कुरोले। मान्छे कसरी विद्वान बन्छ, कसरी महामानव बन्छ, कसरी के अरे कवि बन्छ, कसरी विद्वान विदुषी महात्मा महर्षि कसरी हुन्छ, सब परिश्रममाथि छ। हामी परिश्रम गर्दैनौँ, तर त्यो परिश्रम दुर्लभ चाहिँ रत्न प्राप्त गर्नेको व्यक्तिको शरीर हामी जस्तो हुँदैन। हात खुट्टा पनि सानो हुन्छ, करङ्गे हुन्छ, जति खाए पनि त्यो अध्ययनमा सब खर्च गर्छ, सम्पूर्ण यता पैसा जति सब खतम पार्छ, धन सम्पत्ति, ज्ञानको भण्डार पैतालादेखि टुपीसम्म ज्ञान प्राप्त गरेपछि के चाहियो तपाईँ हामीलाई? ज्ञान भएपछि त सबै कुरो प्राप्त भइहाल्यो नि। तर हामी चिची पनि लोभ, पापा पनि लोभ, मिठो पनि लोभ, मसिनो पनि लोभ, तरुनी पनि लोभ, अनि सर्फ पनि लोभ, खोप, त्यो धेरै लोभ गरेपछि त्यो रहँदैन, केही पनि रहँदैन। त्यस कारणले त्यस्तो त्यस्तो कुराहरू हाम्रो।